हेलो सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि मैले मलेसियाको केही डिमान्ड र मलेसियाको केही अपडेट चाहिँ मैले लिएर आएछु। सो यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनुहोला। र यदि यो भिडियो मेरो युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। सबभन्दा म तपाईहरूलाई एउटा चाहिँ भिडियो सेयर गर्न चाहन्छु, जुन चाहिँ यो मलेसियाको केही दलालहरूले हाम्रो नेपाली दाजुभाइहरूलाई यहाँ आएर अल्पत्र पारेछ भने म त्यसको भिडियो चाहिँ तपाईहरूलाई सेयर गर्छु र त्यो किन अल्पत्र परेछ भने यसको रिजन पनि म तपाईहरूलाई बताउँछु। त्यही भएर तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यदि तपाईहरू यस्तो घटनाहरूबाट तपाईहरू जोग्न चाहनुहुन्छ भने तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने यो भिडियो मार्फत म तपाईहरूलाई जानकारी चाहिँ पुर्याइदिनेछु। त्यही भएर तपाईहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला।
हामीसँग 4,04,000 रुपियाँ लिएर पठाएको छ यहाँ। हाम्रो यस्तो अवस्था छ, हामी यहाँ खाना नराम्रोसँग पाइरहेको छु, राम्रोसँग खाना दिइरहेको छैन, राम्रोसँग पानी दिइरहेको छैन।
2-2.5 महिना भइसके हामीहरूलाई न काम पाएको छ न केही पाएको छ। हामीहरूलाई एकदम तनावमा छु। हामीहरूलाई जसो तसो घर फर्काइदिनु। यहाँको अवस्था हेरेर एकदम लास्टै बिजोग भइसकेछ। मेन पावरको मान्छे यहाँ आइसकेछ, तर मेन पावरको मान्छेले कुनै रिस्पोन्स गरिरहेको छैन हामीहरूलाई। 161 जना नेपाली पुरै अल्पत्र परिसकेछ। न खाने व्यवस्था छ न केही व्यवस्था छ। घरमा मान्छेहरू आफ्नो ऋण कर्जा काटेर घर डिस्ट्रिक्ट बन्धक गरेर मान्छेहरू आछ। धेरै तनाव छ दाइ, हामीहरूलाई जसो तसो गरेर उद्धार गरिदिनु।
यस्तो दयनीय अवस्थामा 4 लाख रुपियाँ तिरेर यस्तो दयनीय अवस्थामा बसिरहनु भएको छ उहाँहरू। मेन पावर चाहिँ उल्टै मार्ने धम्की दिन्छ। रुपियाँ लिएर मलेसिया पठाएर 3 महिनादेखि नेपालीहरूलाई अलपत्र पार्ने यो मेन पावरका सञ्चालकहरूलाई फोन गर्दा फोन उठ्दैन।
अब चाहिँ तपाईले यो भिडियोमा सुन्न सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ उहाँ साथीभाइहरूले के भन्नुहुन्छ भन्ने। मेन पावर अथवा एजेन्ट पनि भन्न सकिन्छ हैन, 4,04,000 रुपियाँ लिएर चाहिँ मलेसिया पठाउनु भएछ र उहाँ चाहिँ न काम पाएछ, न सही रूपले उनीहरू रुम पाएछ, न खानाको व्यवस्था छ, केही पनि व्यवस्था छैन। यस्तो किन भयो त? म तपाईहरूलाई भन्न चाहन्छु, तपाईहरूले यदि पैसा तिरेर नेपालबाट मलेसिया आउँदै हुनुहुन्छ भने तपाईहरूसँग यस्तो घटना किन घटिन्छ त? यो सबै हामीहरूको गल्ती हो। हामीले नजानेर हतार हतार गएर एजेन्टलाई समाउँछौँ र ठगी मेन पावरहरू कहाँ गएर हामी आफ्नो बायोडाटा अथवा पासपोर्टहरू बुझाउँछौँ। त्यस क्रममा हामीले पैसा पनि तिरेर आउँदाखेरि हामीले दुःख भोग्नुपर्छ यहाँ आएर। त्यही भएर तपाईहरूसँग यस्तो घटना नघटोस् भनेर म तपाईहरूलाई एउटा अझै डिमान्ड, जुन चाहिँ यो टिकटकबाट मैले केही डिमान्ड लिएछु, त्यो डिमान्ड तपाईहरू हेर्नुहोला र त्यो डिमान्डमा तपाईहरू आयो भने कसरी फस्नुहुन्छ भन्ने म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईले स्पष्ट रूपमा यहाँ लेखिरहेछ मलेसिया रोजगारको सुनौलो अवसर भनेर यहाँ माथि लेखिएछ र यहाँ कम्पनीको नाम हेर्दाखेरि कम्पनी पनि यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ कम्पनीको नाम लेखिएछ यहाँ सङलाइन गार्मेन्ट, जुन चाहिँ यो मलेसियाको कम्पनीको नाम लेखिरहेछ र तल पनि कम्पनी लेखिरहेछ हैन। र पोस्टको लागि फ्याक्ट्री वर्कर भनेर लेखिएछ। पोस्टको लागि के लेखिएछ? Factory worker. तर तपाईहरूलाई सायद थाहा छैन अथवा थाहा पनि हुन सक्छ हैन, किनभने मलेसिया चाहिँ अहिले फ्याक्ट्री वर्करको लागि चाहिँ खुले छैन, यो तपाईहरूलाई नै थाहा होला हैन। त्यही भएर म तपाईहरूलाई भन्न चाहन्छु डिमान्ड चाहिँ फेक हो। किन म फेक भनिरहेको छु भन्ने म तपाईहरूलाई क्लियरी पुरै कुरो चाहिँ जानकारी गराउन चाहन्छु। अब यहाँ सेलेरीको कुरो गर्दाखेरि 1700 बेसिक लेखिरहेछ र पुरुष 100 जना माग गरिएछ र महिला पनि 100 जना माग गरिएछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले काम गर्ने समय 8 घन्टा, महिनामा 6 घन्टा लेखिरहेछ, डाइरेक्ट मेडिकल भनिरहेछ। अब चाहिँ तपाईले सोच्नु यहाँ डाइरेक्ट चाहिँ मेडिकल किन लेखिरहेछ र यहाँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ फ्री भिसा फ्री टिकट र यहाँ सम्पर्क नम्बर पनि देखाएछ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र अघिल्लो भिडियोमा हामी हेर्दाखेरि के भन्नुभयो कि हामीसँग 4,00,400 रुपियाँ तिरेर चाहिँ हामी मलेसिया आएको थियो। अब चाहिँ म तपाईहरूलाई यहाँ हेराउन चाहन्छु। अब चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ यहाँ यही डिमान्ड जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ कम्पनीको नाम लेखिएछ सङलाइन गभर्मेन्ट भनेर यहाँ कम्पनी लेखिरहेछ र यहाँ एकजना भाइले कमेन्टमा लेखिरहेछ यहाँ मोबाइल नम्बर दिएर म पनि जाने हो। र अर्कोले के लेखिरहेछ भने म जाने हो मेरो नम्बर हजुर भनेर यहाँ मलाई कल गर्नुहोस् भनेर यहाँ लेख्नु भइरहेछ। यहाँ अर्को कमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ, म पनि जान चाहन्छु भनेर यहाँ लेख्नु भएछ। तर तपाईहरुसँग म के भन्न चाहन्छु भने यदि तपाईहरु मलेसिया आउँदै हुनुहुन्छ भने तपाईहरु राम्रो कम्पनी चाहिँ रोज्नु र राम्रोसँग तपाईले त्यहाँ गएर सोधबुझ गर्नुहोला र मेन पावरमा डाइरेक्ट गएर तपाईहरु सोधबुझ गर्न पनि सक्नुहुन्छ, किनभने यस्ता तपाईहरु गरेन भने तपाईहरुलाई अल्पत्र चाहिँ पार्दिन्छ। अब यो डिमान्डमा चाहिँ लट नम्बर पनि दिए छैन। यहाँ लट नम्बर तपाईले कतै हेर्नु भइरहेछ, यहाँ तपाईले हेर्नुहोला कि यहाँ कतै लट नम्बर छ छैन, र यहाँ लट अप्रुभल भनेको डेट लेखिएछ छैन, केही छैन यसमा। अब तपाईले सोच्नुहुन यसमा चाहिँ लट अप्रुभल पनि डेट छैन, लट नम्बर पनि छैन भने यो चाहिँ कसरी डिमान्ड पास भयो र कसरी यो डिमान्ड ओरिजिनल भएछ भन्ने म तपाईहरुलाई भन्न चाहन्छु। अब चाहिँ केही डिमान्डको कुरो गर्दाखेरि म तपाईहरुलाई यहाँ हेराउन चाहन्छु, पनि देशको डिमान्ड चाहिँ पास हुन्छ भने यो एप्समा चाहिँ देखाइन्छ। अब चाहिँ म तपाईहरुलाई हेराउन चाहन्छु, यहाँ मलेसिया सिलेक्ट गर्छु हैन, यहाँ चाहिँ मलेसिया सिलेक्ट गरेँ, सर्च गरेँ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ 53वटा डिमान्ड चाहिँ अहिले देखाइरहेछ, अहिले 53वटा चाहिँ डिमान्ड सो गरिरहेछ। यसमा चाहिँ फर्स्ट नम्बरमा स्टोर असिस्टेन्ट भनेर यहाँ देखाइरहेछ, तर चाहिँ यो सुपर मार्केटको डिमान्ड रहेछ, बिलियन मार्ट भनेर यहाँ लेखिएछ। र यहाँ भ्यूमा क्लिक गर्दाखेरि यहाँ तपाईले लट नम्बर हेर्न सक्नुहुन्छ। त्यो डिमान्डमा चाहिँ हामीले लट नम्बर कतै पनि भेटाएन हैन, यहाँ लट नम्बर लेखिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ लट नम्बर, र यहाँ चाहिँ लट अप्रुभल डेट पनि यहाँ हेराइरहेछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ लट अप्रुभल डेट र यहाँ चाहिँ कम्पनीको नाम। त्यसको साथसाथमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ मेन पावर हो, जुन चाहिँ मेन पावरको नाम लेखिरहेछ, यहाँ मेन पावरको नम्बर पनि दिएछ र मेन पावरको एड्रेस पनि यहाँ लेखिरहेछ। तर त्यो डिमान्डमा हामी के हेऱ्यौँ भने त्यसमा चाहिँ न त मेन पावरको नाम थियो न त मेन पावरको नम्बर थियो, त्यो चाहिँ एजेन्टको नम्बर थियो है। र यहाँ हेर्दाखेरि मलेसिया लेखिरहेछ, यहाँ तपाईले कन्ट्रीमा मलेसिया हेर्न सक्नुहुन्छ, यहाँ मलेसिया र यहाँ 1700 बेसिक, त्यसमा चाहिँ 25 जनाको माग गरिएछ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र त्यसको साथसाथमा यहाँ इन्टरभ्यूको डेट पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईले सोच्नुहोला जब त्यस्ता डिमान्डहरूमा हामीले कल गरेर अथवा आफ्नो नम्बर सेयर गरेर त्यसलाई मौका दिइरहेछौँ भने कि हामीलाई बोलाउनु, हामीले मलेसिया जान चाहन्छु त्यो पनि कम्पनी वर्करमा भने त्यस्ता हामीले ठगीमा पर्न सक्छौँ। अब चाहिँ यहाँ म किन भनिरहेको छु भनेर म तपाईहरूलाई यहाँ भन्न चाहन्छु। यहाँ चाहिँ तपाईले कतै पनि हेर्नु भइरहेछ कि यहाँ चाहिँ कम्पनी लाइनको डिमान्ड यहाँ लेखिरहेछ, पुरै चाहिँ सेक्युरिटी गार्डको देखिरहेछ हैन। अर्को चाहिँ लिभ स्टोक वर्कर भनेर लेखिरहेछ, यहाँ चाहिँ स्टोर असिस्टेन्ट भनेर लेखिरहेछ, यो पनि सुपर मार्केटको हो, तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यो पनि सुपर मार्केटको, यहाँ लट नम्बर र लट अप्रुभल र यहाँ कम्पनीको नाम, यहाँ मेन पावरको नाम र अर्को चाहिँ यहाँ 25 जनालाई माग गरिएछ र अर्को चाहिँ यहाँ अन्तर्वार्ताको दिन देखाइरहेछ। र अर्को यहाँ तल हेर्दाखेरि तपाईले एग्रिकल्चर र त्यसको होटल म्यानेजमेन्ट भनेर यहाँ लेखिरहेछ, सेक्युरिटी गार्ड अर्को लेखिरहेछ, सेक्युरिटी गार्ड सबै चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। म अर्को पेजमा जाँदाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सेक्युरिटी गार्ड। अब तपाईले कुनै पनि कम्पनीको डिमान्ड चाहिँ यो वेबसाइटमा तपाईले हेर्नुभयो भएन। किन भएन? किनभने अहिले मलेसिया चाहिँ कम्पनी लाइनमा खुले छैन, त्यही भएर यो डिमान्ड चाहिँ तपाईहरू कहाँ देखाइरहेको छैन। अब म तपाईलाई वैदेशिक रोजगार जुन चाहिँ हाम्रो मोबाइलमा जुन एप्स सो हुन्छ त्यसको चाहिँ म यहाँ हेराउन गइरहेको छु। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ US, Saudi Arab, Kuwait, Qatar, Bahrain, Malaysia, Japan, Cyprus, Mauritius र अर्को पनि यहाँ तपाईले प्लस गरेर हेर्न सक्नुहुन्छ। तर मलेसियामा यहाँ 6वटा डिमान्ड सो गरिरहेछ। अब यहाँ 6वटा किन डिमान्ड सो गरिरहेछ भने त्यो वेबसाइट भनेको त्यो चाहिँ पास भएको डिमान्ड चाहिँ हो र यहाँ चाहिँ अपडेटमा ल्याएको जुन चाहिँ मेन पावरहरूले त्यो पास भएको डिमान्डलाई अपडेट गर्छ भने यहाँ चाहिँ अपलोड हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ 6वटा डिमान्ड चाहिँ अपडेट भएछ र यसमा पनि तपाईलाई कुनै पनि कम्पनीको डिमान्ड चाहिँ यसमा सो हुँदैन। तपाई आफ्नो मोबाइलमा वैदेशिक रोजगार एप्स डाउनलोड गरेर त्यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ र त्यहाँबाट पनि केही जानकारी लिन सक्नुहुन्छ। यो रह्यो तपाईको मलेसियाको कम्पनी अथवा कुनै पनि डिमान्डको बारेमा जानकारी। अब चाहिँ तपाईले कुनै पनि कम्पनीको डिमान्ड चाहिँ तपाईलाई देखायो भने मेरो भिडियोमा तपाईले कमेन्टमा लेखेर भन्नुहोला कि म चाहिँ कम्पनी लाइनको डिमान्ड चाहिँ मैले पाएछु। तर म तपाईहरुलाई भन्न चाहन्छु कि तपाईले 100% चाहिँ तपाईलाई कम्पनी लाइनको डिमान्ड चाहिँ पाउनुहुन्न, किनभने अहिले कम्पनी लाइन खुले छैन। हस् त आजको लागि यति नै। आगामी दिनमा फेरि पनि अर्को डिमान्डको बारेमा र अर्को मलेसियाको बारेमा जानकारी लिएर आउँछु। अहिले चाहिँ बिदा चाहन्छु। हस् त नमस्ते, धन्यवाद।